पहिला हामीलाई थाहा हुँदैछ, यो अम्लिसो बारीमा आलु रोपेको थाहा छ हामीलाई। यो उँभो अम्लिसो डल्लै छ त्यो त यो डल्लै।
गुड इभिनिङ सबैजनालाई। यहाँ हामी दुई भाइ, जो एकजना मसँग क्यामेराम्यान, हजुर, हामी चाहिँ अहिले यहाँ माथि यो रफ रोड हुँदै हुँदै यहाँ माथि एउटा भ्यू पोइन्ट छ हौ हाम्रो जग्गामा, पिथामचिन भन्ने जग्गामै। त्यो टाढो टाढो जग्गाहरू पनि देख्छ त्यसलाई चाहिँ, जस्तै पेदुङहरूबाट, कागेहरूबाट, आरिटरबाट देख्छ। लुसिङटार देखाउँ भने यो के रहेछ हौ, यो चाहिँ कटुस छैन रहेछ नि, दानाहरू सबै खाइसकेको रहेछ, झरिसकेको रहेछ। तपाईँको पहिला पहिला चाहिँ हामी यहाँ स्कुल टाइम, हाई स्कुलहरू पढ्दाखेरि चाहिँ पुरा आउँथ्यो साथीहरूसँग। अहिले चाहिँ अब साथीहरू पनि अब त्यस्तै हो, टाइम बितेर गयो, आफ्नो आफ्नो काममा बिजी सबैजना हो। यता चाहिँ अब साह्रो आउँथ्यो। यहाँ अगाडि, यता अगाडि देखाइदिनु साथी, ढुङ्गा पनि छ त्यहाँनिर एउटा बस्ने जग्गा।
यहाँ उता चाहिँ साथी।
सानोमा चाहिँ गफसप गर्थ्यौँ। ढुङ्गा चाहिँ यहीँ रहेछ। अब चाहिँ जङ्गलले पनि पुरिसकेछ हौ यो ढुङ्गालाई। पहिला क्लियर थियो, चिल्लो थियो। यो रोड पनि आएको थिएन त्यति बेला, यहाँ सर्टकट बाटो यो बाटो मात्रै थियो, यत्रो सानो बाटो। आज रोड ऊ माथिसम्म गएको छ। पिथामचिन चाहिँ अलिक माथि तपाईँको यो खोला। पहिला अन्त यहीँनिर हामीले अन्त तपाईँ यो खोलामै हो, यो खोलाको अब पानी पनि सुकेर गयो, अन्डर वाटर भइहालेछ सबै हो। यहाँ उहाँ माथि चाहिँ अन्त स्विमिङ पुल चाहिँ हामीले अब कस्तो डरलाग्दो खेल्थ्यो त्यति बेला मुङ्गेल स्कुलहरू पढ्दाखेरि। यहाँ चाहिँ अब ठुलो खोला त्यति बेलाको हाम्रो लागि चाहिँ।
चलाएर आफै खाने भन्नु पऱ्यो। तपाईँको अहिले खानेकुरामा निकै मिलावटहरू बेसी आउँछ बाहिरको खानामा।
हजुर हजुर,
नानीहरूलाई प्याकेटको कुरा दिनु हुँदैन, मान्छे अल्छी गर्छ होइन।
त्यही त हो नि। त्यो जग्गा चाहिँ यहीँ हो। यस्तो स्याटिस छ कि यो जग्गा आज त्यस्तो क्लियर छैन, आरिटरहरू देख्छ यहाँबाट, पेदोङ पारी देख्छ, फगी लागेर ठुलो स्पेस छ, पिकनिकहरू खेल्दा पनि हुन्छ। तर आजकल त मान्छेहरू पिकनिकहरू केही खेल्नु मान्दैन, आफ्नो आफ्नो लाइफस्टाइल, आफ्नो आफ्नो बिजी बिजी लाइफ भन्यो साथी। हामी यहाँ चाहिँ पहिला त्यो सुलकुते खेल्नु पनि आउँथ्यो पहिला नै। तपाईँ आउनु भएको यहाँ यो प्लेसमा बच्चामा तेलहरू चोरेर चाहिँ कुटाइ खाएर त्यो चिप्लो बनाउनुको लागि चाहिँ हो।
साह्रो बच्चामा?
यहाँदेखि यो पल्लो स्पेसमा छ नि त त्यो जग्गा चाहिँ।
हो नि। अब त्यो टाइममा यो जग्गाहरू पनि यस्तो थिएन साथीभाइ हो। यो तल चाहिँ सबै खेत रोप्थ्यो। यहाँतिर चाहिँ अब तिन चारजना गोठालाहरू हुन्थ्यो, गाई गोरु हुन्थ्यो। हामी केटकेटी हुँदा अब सानोमा बच्चा टाइममा बुढाहरूसँग खेल्नु आउँदाखेरि चाहिँ यहाँनिर यहाँबाट चाहिँ हामी काठको एउटा पट्टाइ राखेर, काठको पट्टाइ चाहिँ भुइँमा राखेर त्यो माथि बसेर चाहिँ सुल्की भन्ने चाहिँ खेल्थ्यौँ हामी यहाँनिर चाहिँ।
छुट्टीमा चाहिँ अन्त हाम्रो रास्ता चाहिँ अन्त यस्तो हुन्थ्यो नि त, उहाँबाट टक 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 जङ्गलबाट आयो, उहाँबाट आयो, टक्क यहाँभित्र उहाँ हो जङ्गलमा भेट हो।
तपाईँ हाम्रो गाउँ चाहिँ यो पारिपट्टिको हो, यो पारिपट्टि त्यहाँ चाहिँ स्कुलहरू छ, प्राइमेरी, सानो एउटा प्लेयर्स इन्ट्रेस्ट हुनेहरू गोली खेल्ने ग्राउन्डहरू पनि छ त्यहाँतिर। अब यहाँ पर तपाईँ रुख हेर्नुहोस्, नेचुरल यो अब हामी केटकेटी हुँदै यस्तो थियो यो रुखहरू।
अहिलेको तपाईँको कति 80 सालहरू जति पुग्यो, बेसी नि है।
होइन बेसी नै हाम्रो बाउहरू हुँदै यस्तै थियो भन्छ यो रुखहरू, सानो केटकेटी हुँदा हाम्रो बाउहरू।
अब यहाँको चाहिँ रुखहरू काट्नु पनि मिल्दैन यहाँ चाहिँ, अब त्यस्तो कुरा पनि नराम्रो कुरा पनि गर्नु भएन, अब देवी थानमा त हो, गर्नु हुँदैन त्यस्तो।
अब तर यहाँ चाहिँ तपाईँको अलिकति कुना जग्गामा छ, कसैलाई थाहा छैन यो जग्गाहरू चाहिँ, तैपनि आउँछ मान्छेहरू, ड्राई पिकनिक आउँछ, बिहान आउँछ बेलुका चल्दिहाल्छ। अन्त यहाँ बसेर चाहिँ प्रायःले फोटो खिच्ने गर्छ, टिकटकहरू बनाउने गर्छ। हेलो गाइस पनि यहीँबाट सुरु हुन्छ, हाम्रै यही ढुङ्गाबाट हेलो गाइस पनि सुरु हुन्छ। तर अब नाचेर के गरेर यहाँ त अब उधुमै हुन्छ नि हाम्रो। यो अरे नि त मेन हेलो गाइस बनाउने बोलाउने चाहिँ यो ढुङ्गा अरे।